ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। आज पनि विशेष रूपमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, घर या जग्गा नबिकेर तनावमा हुनुहुन्छ भने तपाईँको लागि आज विशेष गरेर अत्यन्तै शक्तिशाली तान्त्रिक विधि लिएर म उपस्थित भएको छु। जुन यो विधि गर्नाले तपाईँको जीवनमा अत्यन्तै छिटोभन्दा छिटो सफलता प्राप्ति हुने गर्दछ र भाग्य चम्कने गर्दछ। तपाईँले चाहेको प्राइसमा घर बेच्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। एउटा बत्ती तपाईँले अखण्ड बत्तीद्वारा तपाईँले कई गुणा नाफा र सम्पत्ति बेच्नमा सफल हुन सक्नुहुन्छ। एक अखण्ड दियो 21 दिनसम्म बाल्नुपर्ने हुन्छ। म यो सम्पूर्ण जानकारीहरू तपाईँलाई बताउने छु, कसरी गर्ने, अखण्ड दियो कसरी बाल्ने, त्यसमा के के राख्ने, यो सम्पूर्ण जानकारीहरू रहेको छ। यहाँहरूले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब अवश्य नै गरिदिनु होला। र तपाईँले यो अखण्ड दियो यदि घर बेच्न चाहनुहुन्छ, घडेरीको लागि होइन, यो घरको लागि हो, घर बेच्न चाहनुहुन्छ भने यो टिप्स चाहिँ तपाईँले अपनाउनु भयो भने एकपटक गरेर हेर्नुहोस्, पक्कै पनि तपाईँको लागि यो छिटोभन्दा छिटो कार्य चाहिँ सफल हुनेछ। र तपाईँले यो मङ्गलबारको दिनबाट सुरु गर्नुपर्ने हुन्छ। मङ्गलबार विशेष गरेर मङ्गलदेव हनुमानजीको विशेष गरेर कृपा हुन्छ यसमा, र माता कालीको लागि पनि शुभ दिन पर्छ। यस दिनमा तपाईँले चाहिँ हामीले समग्रमा जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, जग्गा धनीलाई समस्या छ, घर नबिकेर समस्या छ, सम्पत्ति नभएर समस्या छ, घर जग्गाको खरिदमा ठुलो कठिनाइ भएको छ, पैसा जुटाउन गाह्रो छ, नसकेर जग्गा बिकेको छैन, समस्याहरू छन्, कतिपय पैतृक सम्पत्तिहरू सम्पत्तिको अस्त मानेर ऋण लिएर व्यापार गर्ने हो भने खराब समयमा व्यापारमा ठुलो घाटा हुने आदि समस्याहरू हामीले भोगिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा सम्पत्ति नबिकेर अत्यन्तै तनाव हुन्छ र कम मूल्यमा फाल्नुपर्ने हुन्छ। सम्पत्ति बेचेर उसको विशेष गरेर धन ऋणबाट मुक्ति हुन चाहने व्यक्तिहरूका लागि यो उपाय रहेको छ। मैले यो शक्तिशाली उपाय लिएको छु। तपाईँले एकपटक मात्र विश्वाससँग गरेर हेर्नुहोला। कतिपय व्यक्तिका लागि सम्पत्तिका लागि निकै अशुभ रहेको हुन्छ, तिनीहरूका लागि कुनै न कुनै सम्पत्तिको बेच्न बाध्य हुने, सम्पत्ति केही आउँदैन। यसमा स्पष्ट पोस्ट मार्फत तपाईँलाई चाहिँ मैले विशेष आध्यात्मिक साधनाको बारेमा आज विशेष गरेर जानकारी गराउनेछु। अखण्ड दियोबाट तपाईँले चाहिँ यो अत्यन्त छिटो गर्न सक्नुहुन्छ। नबिकेको सम्पत्ति तपाईँको लागि विशेष गरेर जसको घर बिकेको छैन, यो भगवान मुरुगनलाई यो बत्ती बालिदिने हो। तपाईँको लागि म तपाईँलाई कसरी गर्ने, मङ्गलबारको दिनमा रातो कपडा लगाउने, शुद्ध कपडाहरू लगाउने, शुद्ध आसन बसाउने, फल फुल सिन्दुर जौ तिल कुश आदि जनै रातो कपडा आदि सबै तयार पार्ने। नबिकेको सम्पत्तिको एक मुठी माटो लिनुहोला। जुन घर बेच्न चाहनुहुन्छ, घडेरी बेच्न चाहनुहुन्छ, मुख्य रूपबाट यो माटो लिनुहोला। मङ्गलबारको दिनमा मुरुगन जुन विशेष गरेर तपाईँले चाहिँ मङ्गलबारको दिनमा माटो लिएर मुरुगन मन्दिरमा, जस्तै हनुमानजीको मन्दिरमा गएर तपाईँले केराको पातमा एउटा केराको पात लिनुहोला र मङ्गलबारको दिनमा एउटा केराको पात लिनुहोला र यो माटो अलिकति केराको पातमाथि फैलाउनु होला। तपाईँलाई चाहिँ जस्तो यो एउटा केराको पात, यहाँ विशेष ध्यान दिनुहोला, यो केराको पातमा यसरी त्यो माटो फैलाउनु होला। त्यसमाथि अर्को केराको पात फेरि राख्नुहोला। जस्तो यो दुईटा केराको पात, यहाँ माथि अर्को केराको पात राख्नुहोला र त्यहाँमाथि पनि माटो राखेर तपाईँले एउटा शुद्ध घिउको माटाको दियो अलि ठुलो लिनुहोला। त्यसमा तपाईँले एउटा यो जुन ताओ हुन्छ त्यसको रातो बत्ती हनुमान मन्दिरको अगाडि बालेर प्रार्थना गर्ने, त्यसमा अखण्ड दियो बाल्नुपर्ने हुन्छ। यो अखण्ड दियो तपाईँले जलाउनु पर्ने हुन्छ। आफूले हातमा लिएको थोरै माटो राख्नुहोस् अनि ओम सर्वभव मन्त्र रहेको छ, ओम सर्वभव मन्त्र जप निरन्तर गर्नुपर्छ अखण्ड दियो बाल्दाखेरि। यसो गर्दाखेरि तपाईँको आफ्नो सम्पत्तिको वरिपरि त्यो पटक पटक परिक्रमा गर्नुपर्ने हुन्छ र आफ्नो हातबाट माटो पेपरमा राख्ने अनि त्यसलाई चाहिँ तपाईँले आफ्नो साथ लिने अनि त्यो माटोलाई चाहिँ तपाईँले भुइँमा लिएर छर्किदिने। जुन माटोलाई ओम सर्वभव सर्वभव मन्त्रको जप गरेर यसलाई चाहिँ गरिसकेपछि अखण्ड दियो बालिसकेपछि सङ्कल्प गरिसकेपछि यसलाई 6 हप्तासम्म पालना गर्नुपर्छ। लगातार 6 हप्तासम्म गर्नुपर्छ। तपाईँको बिक्री नभएको जग्गा बेचिन्छ, बिक्री नभएको घर पनि कुनै नबिक्री भएको सम्पत्तिहरू भएमा पनि त्यसको उपाय अत्यन्त शक्तिशाली टिप्स हो। यसले चाहिँ अत्यन्त छिटोभन्दा छिटो बिक्नेछ र त्यो माटो लिएर त्यो उपाय चाहिँ तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। केराको पातमाथि राखेर यो विधि गर्नाले तपाईँले चाहेभन्दा राम्रो धन सम्पत्तिमा अवश्य नै बिक्नेछ, तपाईँले सोचेभन्दा राम्रो प्राइसमा बिक्नेछ। र यसै गरी जमिन घर किन्नु भगवान श्री हनुमानजीको गणेशजीको चरणमा प्रार्थना पहिला गर्नुपर्ने हुन्छ, जसको विश्वास साथमा यो उपाय गर्नाले तपाईँको अत्यन्त मूल्यवानमा प्रशस्त पैसामा आफूले सोचेभन्दा राम्रो तरिकाले बिक्ने यो जनविश्वास रहेको छ। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हनुमानसँग, माता कालीसँग पनि तपाईँले सङ्कल्प गर्ने आदि गर्नुभयो भने तपाईँको जीवनमा धेरै सफलताहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्ति हुनेछन्, कामहरू सफल हुनेछन्, तपाईँको इच्छा मनोकामनाहरू पूर्ण भएर जानेछ। राधेश्याम, हर हर महादेव। म यो भिडियोबाट।